हर्कजीले पनि पाइला चाल्दा सतर्क भएर चाल्नुपर्छ।
उम्, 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 उम्,
कोही व्यक्ति सोसियल मिडियामा कसैलाई मन पराउँछन् भन्दैमा यो नै सम्पूर्ण हो भन्नेतिर पनि जानुहुन्न। सङ्खुवा सभामा त म त डिएसपी भएर बस्या है, त्यहाँको जुलुस देखेँ, त्यहाँको सहभागिता देखेँ, हर्कजीको पार्टीप्रतिको आकर्षण देखेँ होइन, श्रम संस्कृति पार्टी होइन नाम देखेँ।
उम्, उम्, हो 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 हो
त्यसपछि मैले मेरा पुराना त्यहाँका मित्रहरू हुनुहुन्छ कि व्यापारीहरू साथीभाइ हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, सर यो हामीले पनि अनौठो दृश्य देख्यौँ, अनौठो दृश्य हामीलाई त यस्तो देखेकै थिएनौँ।
हो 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 ए
हाम्रै पार्टीका पनि एकदमै डेडिकेट कार्यकर्ताहरूलाई पो म त जुलुसमा चाहिँ नि पुरा त्यो स्लोगन लाएर हिँडिरहेको देखेँ सर।
ए ए
अब दुर्भाग्य हाम्रै पार्टीका शीर्ष नेताहरू इमान्दार हुन सकेनन्, शब्दै यही हो, यस्तै भन्यो
ए ए ठ्याक्कै यस्तै भने भन्नाले पुरानाहरूप्रति पुरै वितृष्ण भएर अहिले नयाँहरूप्रति हर्क साम्पाङप्रति लागेका छन् मान्छेहरू।
एकदम। फेरि जनकजी, फेरि मैले सोधेको व्यक्तिहरू 30औं 40औं वर्षदेखि ठुला पार्टीको चाहिँ नि एकदमै जिम्मेदार व्यक्तिहरू हो।
हो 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 अनि
हेर्नुहोस् न के गर्ने सर, अब यो त स्वाभाविक हो, हामी चाहिँ नि आश्चर्य मान्नै, मैले आश्चर्य मानेन किनभने यो त उहाँहरूकै then हो, हाम्रै पार्टीका ठुला ठुला नेताहरूको then हो।
हो हो
उहाँले जनता देख्नु भएन, हाम्रा आदरणीय नेताजीहरूले जनता देख्नु भएन, जनताका समस्या देख्नु भएन, देख्नुभयो केवल आफूलाई र आफ्नो नेरफेर बस्नेलाई मात्रै हेर्नुभयो हो।
हो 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 वरिपरि मात्रै होइन?
त्यसैको नतिजा हो यो, अरू केही पनि होइन। यो आउँदा दिनहरू योभन्दा पनि अझ चाहिँ नि अनौठो देखियो भने आश्चर्य हामी मान्दैनौँ सर भनेर मलाई भन्नुभएको। म त छानाबाट खसी जस्तो भइहाल्ने। गुन्डु मात्रै नेपाल होइन, सङ्खुवासभा पनि नेपाल हो, झापा पनि नेपाल हो, पाँचथर पनि नेपाल हो, धरान पनि नेपाल हो।
हो हो पाँच थर नेपाल हो। अनि हो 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 हो
तपाईँ कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ? हेर्नुहोस् न, अहिले तपाईँहरूकै पार्टीको नेताजीहरूसँग मेरो संवाद भएको छ।
हो
सर यो चिन्ताको विषय भयो हजुर, हाम्रो शीर्ष नेताजीहरूलाई सल्लाह दिनेहरू खत्तम परे त त्यो कुरा उहाँलाई थाहा छैन।
हो
फेरि जनकजी साँच्चीकै ल त्यो कुरो उहाँलाई थाहा छैन, उहाँभन्दा सिनियर नेताले मलाई भनेको।
हो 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 थाहा छैन, थाहा छैन।
सुशीला कार्कीज्यूको चाहिँ नि के अरे मन्त्री परिषदले अकल्पनीय, हामीले कल्पनै गरेको थिएनौँ।
हो
2 वर्ष अगाडि के अरे काखमा राखेर चुम्मा गरेको व्यक्तिहरू, माया गरेको व्यक्तिहरू जो चुर्लुम्म चाहिँ नि नागरिक उड्डयन प्राधिकरणको आवरणमा, तपाईँको यो के अरे दरबार मार्गको चाहिँ नि के अरे ट्रस्टको जग्गाको आवरणमा, गोकर्णको आवरणमा, यो आवरणमा कति निले यो मुखै थाक्छ भन्दा भन्दा।
हो
जसरी उहाँले चाहिँ नि त्यो पोथीले चाहिँ नि त्यो चल्लालाई संरक्षण दिएर राखेको थियो, त्यसरी राखेको फाइलहरू अहिले हेर्नुहोस् त, पत्र पत्र तपाईँको उग्रिरहेछ, जनताले कस्तो क्ल्याप गरिरहेछन्।
हो हो। अनि यति बेला मसँग संवाद गर्नको लागि पूर्व डिआइजी, पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारी हुनुहुन्छ। अधिकारीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब जेनजी आन्दोलन पछाडि अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेसँगै अहिले दलहरू चुनावी तयारीमा पनि लागेका छन्। भरै अब द्वन्द्व त बाँकी नै छ होइन। अहिले धरानबाट मेयर हर्क साम्पाङले पनि संस्कृति पार्टी खोल्नुभयो। तपाईँले योभन्दा अगाडि पनि बोल्नु भएको थियो उहाँको पछिल्लो लोकप्रियताको बारे। अस्ति भर्खरै काठमाडौँकै मुटुमा सिफल चोर उहाँले भव्य आमसभा पनि गर्नुभयो। त्यो जनमानस देखेर धेरैको ढ्याङ्ग्रो अब बज्यो भन्ने हिसाबले पनि चर्चा भयो। तपाईँ नजिकै पनि हुनुहुन्छ, कसरी हेर्नुभयो उहाँको आमसभालाई? उहाँले जसरी 1.5 घन्टा जति भाषण गर्नुभयो, यो उहाँप्रतिको आकर्षणलाई कसरी हेर्नुभयो?
उहाँको आमसभा चाहिँ नि हेर्दै गर्दा मैले पुराना दलहरूलाई सम्झेँ कि, हेर्नुहोस् पुराना दलहरूलाई सम्झेँ, त्यही दलकै
हजुर हो हो
जेन्युन कार्यकर्ताहरू सबै भन्नाले अधिकांश त्यो हर्कजीको पार्टीतर्फ रुचि देखाएको देखेँ मैले।
अधिकांश होइन? हो हो आकर्षित भएको देखियो होइन?
एकचोटि झापामा पनि भयो, उहाँको कहाँ कहाँ भयो,
हो, पाँच थरमा भयो, सङ्कोचमा भयो। हो
तर सङ्खुवा सभामा त म त डिएसपी भएर बस्या है, त्यहाँको जुलुस देखेँ, त्यहाँको सहभागिता देखेँ, हर्कजीको पार्टीप्रतिको आकर्षण देखेँ होइन, श्रम संस्कृति पार्टी होइन नाम देखेँ।
हो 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 हो
त्यसपछि मैले मेरा पुराना त्यहाँका मित्रहरू हुनुहुन्छ कि व्यापारीहरू साथीभाइ हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, सर यो हामीले पनि अनौठो दृश्य देख्यौँ, अनौठो दृश्य हामीलाई त यस्तो देखेकै थिएनौँ।
हो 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 ए
हाम्रै पार्टीका पनि एकदमै डेडिकेट कार्यकर्ताहरूलाई पो म त जुलुसमा चाहिँ नि पुरा त्यो स्लोगन लाएर हिँडिरहेको देखेँ सर।
ए ए
अब दुर्भाग्य हाम्रै पार्टीका शीर्ष नेताहरू इमान्दार हुन सकेनन्, शब्दै यही हो, यस्तै भन्यो
ए ठ्याक्कै यस्तै भने भन्नाले पुरानाहरूप्रति पुरै वितृष्ण भएर अहिले नयाँहरूप्रति हर्कसाम्पप्रति लागेका छन् मान्छेहरू।
एकदम। फेरि जनकजी, फेरि मैले सोधेको व्यक्तिहरू 30औं 40औं वर्षदेखि ठुला पार्टीको चाहिँ नि एकदमै जिम्मेदार व्यक्तिहरू हो।
हो ओहो अनि
हेर्नुहोस् न के गर्ने सर, अब यो त स्वाभाविक हो, हामी चाहिँ नि आश्चर्य मान्नै, मैले आश्चर्य मानेन किनभने यो त उहाँहरूकै then हो, हाम्रै पार्टीका ठुला ठुला नेताहरूको then हो।
ओहो
उहाँले जनता देख्नु भएन, हाम्रा आदरणीय नेताजीहरूले जनता देख्नु भएन, जनताका समस्या देख्नु भएन, देख्नुभयो केवल आफूलाई र आफ्नो नेरफेर बस्नेलाई मात्रै हेर्नुभयो हो।
ओहो हो हो वरिपरि मात्रै होइन।
त्यसैको नतिजा हो यो, अरू केही पनि होइन। यो आउँदा दिनहरू योभन्दा पनि अझ चाहिँ नि अनौठो देखियो भने आश्चर्य हामी मान्दैनौँ सर भनेर मलाई भन्नुभएको, म त छानाबाट खसी जस्तो भइहाल्ने।
हजुर, भनेपछि अहिले पुरानाहरूप्रति पुरै वितृष्ण भएर मान्छेहरू नयाँतिर आकर्षित हुन थालेछन्। पुरानाहरूको गफमा अब नेपाली जनता पर्ला जस्तो छैन अब है।
जनकजी, नेकपा एमालेको पार्टी सभापतिज्यू आजको दिनसम्म पनि मैले उहाँको नेपालको राजनीतिमा हिजोका दिनमा है समर्पण त्याग म आजको दिन पनि कोट्याउन चाहन्छु।
हो ओहो
तर उहाँको केही वर्ष यतादेखिको गतिविधि हेर्नुहोस् त, झन् अहिलेको बेला जेनजी आन्दोलन र जेनजी आन्दोलनलाई उहाँले जसरी आँक्नुभयो नि, जसरी जेनजी आन्दोलनको पूर्व सन्ध्यामा ती विद्यार्थीहरूलाई अपमानजनक हेयजनक जुन दृष्टिकोणले चाहिँ हेर्नुभयो नि, त्यसपछिको दिन र अझ यो आयोगले बोलाउने तयारी गर्दा जान्न भनेर जुन एउटा दम्ब देखाउनु भएको छ नि, त्यसले गर्दा उहाँको 3-4 जना चाहिँ नि नेताहरूले जतिसुकै उहाँको रक्षामा बचाउमा वक्तव्य दिए तापनि पार्टी चाहिँ नि ड्यामेज भइरहेछ।
हो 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 हेयको दृष्टिले अन्डर एस्टिमेट गर्नुभयो। ओहो हो हो भजन गाए पनि होइन। हो हो
त्यो किन नबुझेको उहाँहरूले? मेरो त्यो पार्टीका राम्रा नेताहरूलाई म चिन्छु।
होइन, तपाईँले केपी ओलीतर्फ अहिले सङ्केत गर्नुभयो, ठ्याक्कै नाम नलिए पनि मैले भन्नु खोजेँ अहिले अझै अस्ति मात्रै अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट भयो, त्यहाँ 1-1.5 घन्टा छलफल भयो भन्ने कुरा नै आयो।
हजुर,
त्यसैलाई लक्षित गरी अब आफ्नै पार्टीको पूर्व राष्ट्रपति भएको हो होइन विद्यादेवी भण्डारी, महेश बस्नेतले के भन्नुभयो भने यो सुशीला कार्की सरकार र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर हाम्रो अध्यक्षलाई पक्राउ गर्ने षड्यन्त्र गर्यो भनेर भन्नुभयो। कसरी हेर्नुभयो यसलाई? हेर्नुहोस्।
अब उहाँले त के भन्नुहुन्छ त्यो कुरालाई म महत्त्व दिन्न।
हो
हिजो मात्रै कता मैले त्यो यसो हेरिरहेको थिएँ, सोसियल साइटमा हेरेको, उहाँले भनेको सुने मैले ठ्याक्कै के राष्ट्रिय स्वतन्त्र पार्टीले
हो
जिरो पनि चाहिँ नि के अरे एउटा सदस्य पनि जित्दैन संसदीय।
ए एउटा सिट पनि जित्दैन, 0 सिट जित्छ भन्ने होला।
एकछिन त म त रनन्न भएर रनन्न भएँ।
हो
अङ्क 21 ल्याउला नल्याउला त्यो बेग्लै कुरा हो।
हो हो हो
रविजी भित्र हुनुहुन्छ, त्यो कारणले गर्दा 21 आउला नआउला बेग्लै कुरा हो।
ओहो
तर उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको आजको मितिसम्म पनि जुन स्थान थियो नि त्यो बरकरार छ, घट्या छैन, घट्या छैन।
हो हो राम्रो छ होइन। हो हो हो
अझै 3 महिना त छ, 3 महिना अझै तपाईँ नजिक आउन दिनुहोस्, त्यसपछि विश्लेषण गरौँला, बरु बढ्दो छ।
हो हो
उहाँ त्यो खोरमा नभएर बाहिर भएको भए परिस्थिति अलि फरकै हुन्थ्यो, होइन, फरकै हुन्थ्यो।
हो हो हो
तर उहाँ त्यहाँ भएर पनि उहाँको अवस्था बरकरार छ, खस्केको छैन।
हो तर उनी भन्छ नि एकछिन जित्दैन होइन,
म त एकछिन त रनन्न भएँ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
त्यही त।
गुन्डु मात्र नेपाल होइन, नेपाल ठुलो छ।
हो गुन्डु त एउटा ठाउँ सानो स्थान हो, बक्तर जिल्लाको सानो कोटी जस्तो हो, बाँकी 76 जिल्ला।
हो हो, तपाईँ गुन्डुमा हुनुहुन्छ। म त हेर्नुहोस्, म त कोही नेताजीप्रति मैले न कुनै गाली गर्छु होइन, न केही गर्छु, मलाई केही मतलब पनि छैन।
हो ओहो
उहाँहरू राजनीति गर्नुभएको, म त चाहिँ राजनीति प्राणी पनि होइन। हुन त सोसियल प्राणी भए तापनि राजनीतिसँग मेरो पनि सम्बन्ध छ, तर उहाँहरूप्रति मेरो गुनासो छैन केही पनि, उहाँहरू राजनीति गर्ने व्यक्ति हो।
ओहो
तर के भन्नुहुन्छ, नेपाल हेर्नुहोस्, के गुन्डु मात्र नहेर्नुहोस्, नेपाल हेर्नुहोस्। गुन्डुमा तपाईँहरूलाई भेट्न आएका केही व्यक्तिहरूलाई समग्र नेपालको रूपमा नबुझ्नुहोस्। परिस्थिति धेरै फरक भएको छ।
हो
तपाईँहरूको पार्टीले जुन जिद्दी गरिराख्नु भएको छ, संविधानभन्दा माथि तपाईँहरू होइन। हिजो चाहिँ नि ज्ञानेन्द्र शाहजी हुनुहुन्थ्यो, वीरेन्द्र सरकार हुनुहुन्थ्यो।
ओहो
वीरेन्द्र सरकारलाई त म आजको मितिदेखि पनि स्वर्गीय आदर भावको हिसाबले हेर्छु।
ओहो होइन, नेपाली जनताका लागि पनि वीरेन्द्र सरकार त असाध्यै लोकप्रिय हो नि।
उहाँ एकताको प्रतीक हो नि उहाँ।
हो,
उहाँ आजको दिनमा जीवित रहनु भएको भए र ज्ञानेन्द्रज्यूको ठाउँमा उहाँ हुनुभएको भए सम्भवतः सक्रिय राजनीतिमा उहाँको फेभरमा म जान्थेँ होला पहिलो श्रेणीमा।
अहिलेसम्म राष्ट्र जीवित हुन्थ्यो होला वीरेन्द्र भइरहेको भए चाहिँ।
मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा तपाईँहरू एउटा आफ्नो त्यो भक्तपुर भनेको त नेपाल अधिराज्यकै क्षेत्रफलको हिसाबले सबभन्दा सानो, डोल्पा सबैभन्दा ठुलो हो, क्षेत्रफलले डोल्पा ठुलो हो, त्यो सानो हो होइन।
सबभन्दा सानो जिल्लाको पनि सानो ठाउँ थियो। हो, अनि ओ ओहो हो,
त्यसले गर्दा तपाईँले आफ्नो त्यो क्षेत्रमा बसेर समग्र नेपाललाई नहेर्नुहोस्, नआँक्नुहोस्।
होइन यहाँनिर अब कार्की आयोगले चाहिँ बयानको लागि बोलाउने तर बयान गर्न नजाने, बयान दिन नजाने ओलीको अडान भन्ने कुरा आइराख्दाखेरि सरकारले पक्राउ गर्ने तयारी गरिरहेको छ भन्ने पनि छ। अब के पक्राउ गर्न सक्छ यो बयानमा नगएकै भरमा अथवा के हो, कसरी हेर्नु भएको छ?
जनकजी जस्तो आयोगहरूमा बयान दिन जाने विषय स्वैच्छिक विषय होइन, आफ्नो निजी चयनको विषय होइन, हो, आफ्नो स्वैच्छिक विषय चयनको विषय होइन, होइन।
हजुर, हो, ओहो हो,
त्यो भनेको त के भन्दाखेरि आयोग तैँले मलाई चिनिनस्, म संविधानभन्दा माथिको पात्र हो। हिजो भन्नुहोस् न, हिजो त राजालाई पनि त कानुनको दायरामा ल्याउन सकिन्थेन, त्यो उहाँ त संविधानको माथि हुनुहुन्थ्यो नि त, होइन?
हो हो, पहिला हो 47 साल संविधानमा त राष्ट्र संस्था दरबारको विषयमा प्रश्न उठाउन नपाइने भन्ने थियो।
तपाईँ त्यही हो, हो, तपाईँ त्यही हो त, तपाईँ त्यही हो, त्यो सन्देश दिन खोजेको हो।
आज त कानुनमा सबै बराबर हुन्छ भनेर गर्दन ल्याए यिनीहरूले, आखिरमा यिनीहरू आफू ठुलो ठान्छ।
हो, तपाईँ त्यही हो त, तपाईँ त्यही हो, तपाईँ राजा नै हो त। त्यो मान्नु भएन नि त, किनभने अब आयोग बनिया छ, तपाईँहरू नै
होइन, अनुसन्धान सघाउनु त एउटा पूर्व प्रधानमन्त्रीको हैसियतले त्यो कर्तव्य पनि हो होइन?
कर्तव्य हो, कर्तव्य हो। अब हिजोका दिनमा तपाईँहरू नै राज्य सञ्चालनको उच्च तहमा बस्दा तपाईँहरूले बनाएका आयोगहरूमा मुलुकका प्रतिष्ठित व्यक्ति पनि त गएका थिए, बयान दिएका थिए।
हो, ओहो, अनि अनि हो
अहिले भन्नुहोस् त, अहिले सबै सुरक्षा निकायका प्रमुखहरू, गृह सचिव, हुन त गृहमन्त्रीज्यूको मैले हिजो कतातिर हेरेको थिएँ, मलाई आयोगले पत्र पठाएको छैन, पत्र पठाएपछि टिप्पणी गरौँला, सम्भवतः उहाँ जानुहुन्छ होला जस्तो मलाई लाग्छ, होइन?
हो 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 हो
खैर हेरौँ। अब अन्य सबै जो जो चाहिँ 100 कति 200 जनालाई बयान लिएको छ, होइन, सबै गएका छन्, कसैले अवज्ञा गरेकै छैन।
हो हो हो, अनि होइन, ओलीमाथि चाहिँ अनुसन्धान गर्नै पाइँदैन, उनको बारेमा चाहिँ प्रश्नै उठाउन पाइँदैन त।
अचम्म भने उहाँ मैले अघि भने उहाँ त संविधान र कानुन ऐन कानुनभन्दा माथिको पात्र हुनुभयो।
होइन, नबिराउनु नडराउनु भन्ने नेपाली कथन छ नि, गल्ती गरेको छैन भने किन डराउनु, उहाँलाई पनि सफाइ पाउने मौका होला।
हो हो
अर्को कुरा जेनजीको त्यत्रो हत्या भएको छ, त्यो त हत्याराको दाग त सधैँ लाग्ने भयो त होइन, अनुसन्धान नसकाउँदा त।
हो हो, तपाईँ भन्नुहोस् न, हो भोलि उहाँ जानु भएन भने तपाईँको यत्रो 74-76 जनाको कतिले चाहिँ नि मृत्युवरण गरेका छन् नि, त्यो आरोप त उहाँमाथि जिन्दगीभरि लाग्छ कि हेर्नुहोस्।
हो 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 हो, दाग त लागिरहेको छ।
अब उहाँ भन्नुहुन्छ असंवैधानिक सरकार हो, म जान्न।
हो
राष्ट्रपतिज्यूले सर्वोच्च अदालतलाई प्रत्युत्तर दिँदाखेरि, होइन, यो के अरे सरकार बनेको सम्बन्धमा जब रिट पर्यो, प्रत्युत्तर दिँदाखेरि के अरे राष्ट्रपतिको लेटर हेडमा औपचारिक रूपले उहाँले लेखेकोमा के छ भन्दाखेरि वर्तमान त्यो बेलाको वर्तमान प्रधानमन्त्रीजीको सिफारिस र समर्थनमा हो र अन्य
हो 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 भनेर भनेको छ। हो, राष्ट्रपतिले यो अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गरेको पत्रमा चाहिँ अहिलेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको समेत सिफारिसमा तपाईँलाई नियुक्त गरिएको भनेको छ।
पत्रमा हो।
अनि
भनेपछि राष्ट्रपति कार्यालय जस्तो सम्मानित संस्थाले सर्वोच्च अदालतलाई केटाकेटी खेलेको जस्तो पत्र लेख्या होला त?
होइन, अदालतले पनि तपाईँलाई यहीँ पुरो दिएछ, तपाईँलाई यहीँ रोकेर म फेरि अर्को कुरा पनि भन्छु। केपी ओलीले अहिले जवाब फर्काउनु भएछ, उहाँलाई यो जेनजी हत्या सम्बन्धी फेरि त्यहाँ सर्वोच्चमा मुद्दा छ, मुद्दाको लिखित जवाफमा चाहिँ उहाँले के लेख्नु भन्छ, मलाई म विरुद्ध मुद्दा हाल्नेहरू पागल भने जस्तै गरेर मनोरोगी हुन्, मानसिक रूपमा विक्षिप्त मानसिकता भएकाहरूलाई पागलहरूले मलाई मुद्दा हाले, मानसिक रोगीहरूले मलाई मुद्दा हाले, मानसिक सन्तुलन गुमाएकाहरूले मलाई मुद्दा हालेका हुन् भनेर त्यो पत्रमै सर्वोच्च अदालतको लिखित जवाबमै उहाँले त्यसरी लेख्नु भएको रहेछ।
हजुर,
भनेपछि हेर्नु त कुन ढङ्गको प्रधानमन्त्री जस्तो व्यक्तिले हो।
बङ्गलादेशको शेख हसिनालाई र त्यहाँको चाहिँ नि के अरे तपाईँको गृहमन्त्री र चिफलाई, पुलिसको चिफलाई, पुलिसको चिफ त पछि साक्षी हुनुभयो, विटनेस हुनुभयो, त्यसले गर्दा उहाँलाई 5 वर्ष मात्रै जेल सजाय भयो क्यारे।
हो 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 हो
उहाँहरूलाई मानवता विरुद्धको अपराधमा मुद्दा दायर भएको देश हो त्यो, जबकि यहाँ भएन।
हो, होइन, मृत्युदण्ड दियो त्यहाँ त गृहमन्त्री र प्रधानमन्त्रीलाई।
हो, सुन्नुहोस् न, म भन्दैछु, त्यो मृत्युदण्ड दिनुभन्दा अगाडि तपाईँको त्यो के अरे मुद्दा दर्ता भयो त्यहाँ, हो, मुद्दा रजिस्टर्ड भएको छ त्यो केमा, मानवता विरुद्धको अपराधमा हो।
हो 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 हो।
हाम्रो देशमा त उहाँहरूले राहत पाउनु भएको छ, आयोगको प्रतिवेदन कुरिया छ, सरकार त्यति कडाइका साथ प्रस्तुत भएको छैन सरकार हो।
अनि हो हो, अझै एक्सनमा गएको होइन यसलाई त अझै लचिलो भए भन्नु मिल्यो यसलाई होइन?
यही कारणले गर्दा सरकारको विरुद्ध यति यति तपाईँको तीव्र आलोचना छ, हो कि होइन जनकजी?
हो हो, अनि हो हो
सरकारको विरुद्ध यति तीव्र आलोचना छ। हिजो मात्रै कतिवटा 10वटा चाहिँ नि मुद्दामा होइन के अरे उहाँहरूको सहमति भएको छ होइन, त्यो कुरो बेग्लै हो।
हो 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 हो
तर मानवता विरुद्धको अपराधमा उहाँ विरुद्ध के अरे शेख हसिना विरुद्ध बङ्गलादेशमा मुद्दा दायर भयो, के अरे फाँसीको सजाय दियो, एउटा कसुरमा 21 वर्ष जेल सजाय पनि भएको छ हेर्नु, अर्को कसुरमा 5 वर्ष जेल सजाय फेरि थप भएको छ,
हो हो, अनि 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 हो हो, विभिन्न छुट्टा छुट्टै अदालतले हो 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 त्यो ढङ्गको फैसला गरेको छ।
छुट्टा छुट्टै अदालतले। हाम्रो देशमा त हेर्नुहोस् त उहाँहरू अहिले पनि कुर्लेर कुर्लेर हिँडिराख्नु भएको छ, यो पनि हुन्छ भने
हो, बयानमा दिन जान्न, बयान दिन जान्न होइन। अदालतको लिखित जवाबमा मनोरोगी, मलाई मेरो विरुद्ध मुद्दा हाल्यो मनोरोगी भनेर लेख्नु भएको छ।
हो।
कुन ढङ्गको भाषा शैली हो प्रधानमन्त्री जस्तो?
यो सरकारले हिजो सरकारले बङ्गलादेशको जस्तै तपाईँको कडाइ गरेको भए थाहा पाउनुहुन्थ्यो उहाँहरूले होइन, त्यो त राहत पाउनु भएको छ नि उहाँहरूले।
हो, अनि हो, अनि अनि हो त
त्यस्तो गर्नुहुन्न। हेर्नुहोस्, एउटा जिम्मेदार हामी आजको दिन पनि उहाँहरूलाई मान्छौँ भने
होइन। यहाँ कतिपयले के लेखेका छन्, पूर्व कतिपयले के लेखेका छन् भने यदि सरकारको आदेश अथवा सरकारले भनेको कुरा मान्दैन भने उनीहरूलाई पूर्व प्रधानमन्त्रीको हैसियत सुरक्षा पनि किन नदिने? राज्य सरकारले भनेको नमान्ने, कानुनभन्दा माथि छ भने यिनीहरूलाई कानुन अनुसार किन पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा नदिने? यिनीहरूको सुरक्षा सबै घटाउनुपर्छ पनि भनेर कति सामाजिक सञ्जालकर्ताले लेखे कि त्यो कतिको सही कुरा हो?
सही कुरा हो, सही कुरा हो। नेपालको
कानुनभन्दा माथि त कोही छैन नि त होइन?
उहाँहरूलाई सुरक्षा थ्रेटको कारणले गर्दा वा अन्य कारणले वा अन्य सुविधा पनि राज्यले त चाहिँ दिएको छ नि त हो।
विशिष्ट सुरक्षा कार्यविधि अनुसार दिएछ।
जब तपाईँको नेपालको ऐन कानुनै मान्नुहुन्न भने तपाईँलाई त्यो सुविधा दिनुपर्ने चाहिँ नि आवश्यकता किन होइन?
हो, किन त? हो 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 हो
तपाईँ हिजो त त्यत्रो चाहिँ नि महत्त्वपूर्ण ओहदामा हुनुहुन्थ्यो, तपाईँहरू सबै हुनुहुन्थ्यो।
हो हो हो
एउटा कुरोमा मलाई त यो देउपा, मैले दुई चारवटा मिडियामा पनि बोलेको थिएँ, देउपा त मलाई त साह्रै उच्च कोटिको नेता लाग्यो।
हो।
हेर्नुहोस् त,
होइन, देउबा प्रचण्डले कहिले जेनजी आन्दोलन दुत्कारेका छैनन्। यिनले त चाउचाउ चोर्ने, काँक्रो चोर्ने भनिरहेछन्, आतङ्ककारी भनिरहेछन् जेनजीको नाममा।
हो त्यो प्रचण्डले पनि हो, प्रचण्डको नाम लिनुभयो, उहाँहरूलाई त कुटपिट भयो हेर्नुहोस् त, हस्पिटलाइज हुनुभयो श्रीमान श्रीमती, उहाँको पनि सम्पत्ति त्यत्रो चाहिँ नि आगजनी भयो, क्षति भयो, उहाँहरूलाई कति मानसिक पीडा चाहिँ भयो होला।
त्यही त, त्यही त हो। हो हो, लुटेरा त भनेनन् शेरबहादुर देउबाले कहिले पनि।
आजको मिति सब आजको राजनीतिमा उहाँको चाहिँ नि अब त्यो के अरे सधैँभरि टाँसिरहने त्यो प्रवृत्तिको कुरा अहिले नगरौँ होइन, त्यो सबैमा छ।
हो हो हो
तर दुत्कार्नु भएन नि आन्दोलनलाई।
हो हो, अनि अनि
केटाकेटी केलौटे के अरे केटौले ले बनाएको सरकार कुनै के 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 फु गर्दा जाने, हेर्नुहोस् त यस्तो पनि हुन्छ भने
हो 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 हो, हाउ भन्छन्। आफ्नै कारण यो ढङ्गको परिस्थिति आयो।
हो
तर हामीले त यो देशलाई स्वर्गै बनायो, युरोप अमेरिकै बनाए जस्तो गरी कुराहरू छन्।
गर्नु भएको छ, त्यो हुँदैन, त्यो गलत।
हो, राम राज्य बनाए जस्तो राम राज्य नै बिगारेको अरूले भने।
तर यो जनकजी यो कुरो भोग्नुहुन्छ उहाँहरूले, हेर्नु निकट
यहाँनिर अब पूर्व डिआइसी मैले सोध्न खोजेको थिएँ, अब उनलाई पक्राउ गर्न कानुनले रोक्दैन, उनी बयानमा आएनन् भने उहाँका आयोगले प्रहरी खटाएर पनि सरकारले आयोगले मागेको अवस्थामा
रोक्दैन होइन, आयोगले होइन, आयोगले सरकारसँग सहयोग माग्छ होइन।
ए पत्र मार्फत बयानका लागि सहज गराइदिनु पर्यो भनेर।
हामीले पत्र काट्दा पनि, पत्रबाट जानकारी दिँदा, व्यक्तिगत तौरले बोलाउँदा पनि आउनु भएन।
हो हो,
किनभने जनकजी अब उहाँहरू दुईजना आएर चाहिँ नि आफ्नो भनाइराख्नु भएन भने बाँकीलाई कारवाही गर्ने धरातल आयोगले चाहिँ नि कहाँबाट पाउँछ भन्नुहोस् त?
होइन, आधार के त? होइन, अरूलाई मात्रै के त?
आधार हो, मैले भनेको त्यही हो।
हो हो, कारवाही गर्ने आधार के?
आधार के? आधार के?
हो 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 हो
उहाँहरू त कारिन्दा हो बिचको, सबैको बयान लिए, बयानको क्रममा आइजी साहबले यो भन्नुभयो, उहाँले यो भन्नुभयो, उहाँले यो भन्नुभयो, फिल्ड कमान्डरहरूले यो भने।
हो
तपाईँ त त्यो बेलामा कार्यकारी प्रमुख हुनुहुन्थ्यो, तपाईँ त गृह मन्त्रालय हुनुहुन्थ्यो जसको मातहतमा प्रहरी थियो।
हो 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 हो
अब भन्नुहोस् त उहाँहरू सबैको बयानमा निचोड यो आयो, तपाईँहरूको के भनाइ छ?
हो हो
उहाँहरूको भनाइ आधिकारिक रूपले ग्रहण नगरिकन तल्लो तहलाई कारवाही के हुन्छ ल भन्नुहोस्?
हो,
अब आधार के?
होइन भन्नाले कार्यकारी प्रमुख भएको मान्छेको अनुसन्धान भएन भन्नाले उनीहरूलाई सोधपुछ गरिएन, उनीहरू बयानमा आएनन्, उनीहरूको कुरा राख्न सकिएन भने त त्यो अनुसन्धानै अपुरो हुन्छ नि, होइन र?
अपुरो हुन्छ हो। मैले भने अनुसन्धानको चक्र पुरा हुँदैन।
हो हो
जसो गरेर जसरी मैले भन्छु नि, तपाईँहरूसँग त मैले त्यो बेला बोल्न पाइनँ, मैले धेरै मिडियामा बोलेको छु। जस्तो रवि लामिछानेजीको मुद्दा, रवि लामिछानेजीलाई तत्काल उपलब्ध प्रमाणको आधारमा अदालतले जे निर्णय गर्ला गर्ला, तर जबसम्म जीवी राई नेपाल सरहदभित्र प्रवेश गर्दैन, जब अनुसन्धानको पाइपलाइनभित्र प्रवेश गर्दैन, तबसम्म रविजीलाई जेसुकै रविजीको हकमा निर्णय भए तापनि, छविजीको हकमा निर्णय भए तापनि त्यो सरकारलै पुरा हुँदैन।
हो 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 त्यो पनि अनुसन्धान पुरै हुन्छ है। ओहो,
किनभने अपराधको जो जन्म दिने जुन व्यक्तिलाई तपाईँले चाहिँ प्रवेशै गराउनुहुन्न,
मुख्य जड भनौँ न। अनि
के अरे माध्यम भएका व्यक्तिहरूलाई सजाय अथवा पुरस्कृत गर्नुको कुनै अर्थै हुँदैन, होइन?
हो भनेपछि तरकारीमा नुन नलाए जस्तै खल्लो हुन्छ होइन अनुसन्धान।
ठिक भन्नुभयो एकदम।
हजुर, यहाँनिर तर महेश पौडेलले के भन्छन् भने हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्षलाई, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई, पार्टीको सधैँ अध्यक्षलाई यदि यो कार्यकारी आयोगले बयानका लागि सिंहदरबार बोलायो भने हामी 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्छौँ, कब्जा गर्छौँ भन्छन्। के हो यो?
तपाईँ म त काठमाडौँमै छौँ नि, तपाईँ र म त काठमाडौँमै छौँ, त्यो दिन पनि काठमाडौँमै हौँला, बाहिर गए पनि त्यो दृश्य त हामी देख्छौँ नि।
हो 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 हो
त्यस्ता हावादारी गफ दिन हुन्न, हेर्नुहोस्, त्यस्ता हावादारी गफ बेकार बेकार हो, बेकार हो यो यस्ता कुराहरू कसैले।
यो हावादारी गफ मात्रै होइन, यो पुरा हुने नहुने खालको। बयानका लागि बोलाउँदैमा कार्यकर्ताले त्यसरी आउला त अन्धभक्त भएर बयानै लिन पाउन अध्यक्ष भनेर सबै महेशले जस्तै बोल्लान् त, गर्लान् त।
अनि उहाँ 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 भनौँ न, पूर्व प्रधानमन्त्रीज्यू अपराधी होइन नि, उहाँ एउटा समय कालान्तरमा एउटा राज्यको कार्यकारी प्रमुख हुनुहुन्थ्यो, उहाँको कार्यकालमा त्यत्रो घटना घट्यो, के भएको थियो प्राइम मिनिस्टरज्यू भनेर सोध्ने त हो त।
हो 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 अहिले त आरोप मात्रै ला त हो, मान्छेले तपाईँ जिम्मेवार हुनुहुन्छ भने मात्रै हो, तर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा निष्कर्षमा पुगेको छैन नि।
हो, आरोप केही छ, हो त, करेक्ट हो। अब उहाँ भन्नुहुन्छ असंवैधानिक आयोगलाई मैले के अरे यो आयोगलाई मैले के कुनै के एउटा शब्दै छ, अत्यन्त निकृष्ट चाहिने शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ आयोगमाथि, होइन?
हो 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 हो
त्यो त्यस्ता शब्द प्रयोग गर्नु होला जस्तो मलाई लाग्थेन। हेर्नुहोस्, होइन, एउटा कालान्तरमा उहाँ त्यो पदमा हुनुहुन्थ्यो, अब उहाँलाई सोध्नुपर्ने भयो, यो अनर्थ त होइन होला यो त।
हो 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 होइन, उहाँले त राजीनामा दिनुभयो। यो सरकारलाई पनि उहाँले के भन्नुहुन्छ, यो सरकार असंवैधानिक के के भन्नुहुन्छ होला, संविधानमा टेकेन होला, तर उहाँले त राजीनामा दिएपछि अर्को सरकार बन्नु त आवश्यकतै थियो नि होइन?
हो, थियो त, करे हो नि, हो नि, हो नि, असंवैधानिक भन्ने उहाँले होइन, उहाँलाई के अधिकार तपाईँले मैले अहिले यहाँ बसेर यो सुशीला कोइरालाको सरकार त असंवैधानिक हो, यसले गरेको कुनै पनि काम हामी मान्दैनौँ, अदालत किन चाहियो?
राज्यविहीन हुन्छ र देश राज्यविहीन सरकारविहीन हुन सक्छ? हो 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 त्यही त होइन, व्याख्या गर्ने निकाय छ।
संवैधानिक व्याख्या गर्ने के अरे यो सरकार चाहिँ नि संवैधानिक हो अथवा असंवैधानिक हो?
हो हो
न्यायालयले जबसम्म न्यायालयको व्याख्या आउन्न, तपाईँ म उहाँ को हो हामीले चाहिँ त्यो असंवैधानिक संवैधानिक भन्ने?
हो त्यही त होइन, अन्तिम व्याख्या गर्ने अधिकार भने त अदालतकै हो, सर्वोच्चको हो।
करेक्ट हो त।
हो
त्यसले गर्दा यस्ता कुराहरू गैर जिम्मेदार कुरा कसैले पनि अहिले हेर्नु समाज यति मैले भन्छु हेर्नु जनकजी, अहिले आन्दोलनले बिट मारेको अवस्था छैन।
हजुर,
हेर्नुहोस्, साँच्चै मान्नुहोस् तपाईँ, जेनजी आन्दोलन वा अन्य युवाहरू, मैले जेनजी मात्र अब जोड्दिनँ, अन्य युवाहरू पनि अहिलेको यो राष्ट्रिय यो परिदृश्यमा जति पनि कुराहरू देखा परेको छ नि नेताहरूको कारणले गर्दा आन्दोलनले बिट मारिसकेका छैन, विद्रोहको आन्दोलनको मानसिकतामा छन्।
हो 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 हो
हेर्नु होला, एउटा फेरि एउटा झिल्को बल्छ अनि हेर्नु त के हुन्छ।
हो
त्यस्तो अवस्था नआओस् हेर्नु, हामी त चाहँदैनौँ। हिजोका दिनमा पनि आगजनी सागजनी गलत काम हो, व्यक्ति हत्या फिजिकल व्यक्तिप्रति फिजिकल हुनु गलत हो, हामी बोल्दै हिँड्छौँ, त्यस्तो दिन फेरि नआओस्।
ओहो ओहो
तर दुर्भाग्य उहाँहरूले नै त्यसको निम्ता दिँदै हुनुहुन्छ।
हो
हेर्नुहोस्, त्यो ठुलो मुलुकको लागि चाहिँ नि यो चाहिँ राम्रो सन्देश चाहिँ नि होइन, मुलुक र जनताको लागि।
देश मुठभेडमा लाने उहाँहरूले नै गर्दै हुनुहुन्छ।
उहाँहरूले, मैले भने नि, चुनौती हिजोका दिनमा सबैले चुनौती चुनौती चुनौती, मुख्य चुनौती कारागारबाट भागेका कैदीबन्दी र हतियार।
हो हो
मैले त्यही बेलादेखि के भनेको छु भने मुख्य चुनौती हिजो थियो, अब मुख्य चुनौती भने पोलिटिकल पार्टी हो। त्यो होइन, त्यो चुनौती मात्र हो, चुनौती मात्र हो तर त्यो चुनौतीलाई सुरक्षाकर्मीले निवारण गर्छ, सुरक्षाकर्मीले ट्याकल गर्छ।
हो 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 नाम मात्रको चुनौती जस्तो भयो हो हो हो
हेर्नु होला, मैले आज तपाईँको के अरे मिडियामा मैले बोलिरहेको छु, यसकै कारणले गर्दा चुनाव बिथोलिँदै बिथोलिन्न। ल, मैले तपाईँकै मिडियामा बोले, बिथोलिन्छ के कारणले?
हो
पोलिटिकल पार्टीहरूको कारणले गर्दा हो।
यिनीहरूकै आवरणमा बरु यिनीहरूले यसरी अपराधीहरू संरक्षण गरेर यिनीहरूले प्रयोग गर्न सक्छन्, दुरुपयोग गर्न सक्छन् राजनीतिक दलहरूले।
यस, हो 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 हो।
बरु दल नै खतरा हो अहिले त होइन।
अब त यहाँ त सुरक्षाकर्मीहरूले आफ्नो हिसाबले काम गर्नै पाएनन्, के पाएकै छैनन्।
हो हो
कुन बेला के हुन्छ, राज्यले अब एउटा त अनुसन्धान गर्ने पार्ट भइगयो, हतियार ल्याउने, यो ल्याउने, त्यो जेल ब्रेकका नाइकेहरूलाई ल्याउने, त्यो एउटा पार्ट हो।
हो हो हो
त्यसलाई रेस्ट मुलुकमा भयो भने न काम गर्न सक्छन् उनीहरू।
हो हो हो
मुलुकको अहिले चाहिँ नि प्रायोरिटी भनेको फेरि निर्वाचन छ। यता चाहिँ नि यता सुशीला कार्कीज्यूको चाहिँ नि के अरे मन्त्री परिषदले अकल्पनीय, हामीले कल्पनै गरेको थिएनौँ।
हो
2 वर्ष अगाडि के अरे काखमा राखेर चुम्मा गरेको व्यक्तिहरू, माया गरेको व्यक्तिहरू जो चुर्लुम्म चाहिँ नि नागरिक उड्डयन प्राधिकरणको आवरणमा, तपाईँको यो के अरे दरबार मार्गको चाहिँ नि के अरे ट्रस्टको जग्गाको आवरणमा, गोकर्णको आवरणमा, यो आवरणमा कति निले यो मुखै थाक्छ भन्दा भन्दा।
हो
जसरी उहाँले चाहिँ नि त्यो पोथीले चाहिँ त्यो चल्लालाई संरक्षण दिएर राखेको थियो, त्यस्तरी राखेको फाइलहरू अहिले हेर्नुहोस् त, पत्र पत्र तपाईँको उग्रिरहेछ, जनताले कस्तो क्ल्याप गरिरहेछन्।
हो हो। अनि हेर्नु त नेपाल नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक अब गौतम बुद्ध अन्तर्राष्ट्रिय भन्नाले त्यो होइन त्यो एयरपोर्ट विमानस्थलको यहाँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माण गरेर करोडौँ घोटला भयो भन्ने छ।
ला ठेक्का मूल्यभन्दा डबल रे, मैले सुनेको अब सही कुरो के हो?
हो, अर्बौँ सबै गरेर अर्बौँ बिगो माग्दाबी गरिएको छ, तर उहाँलाई 5 लाख रुपियाँ छोड्ने आदेश भयो अस्ति होइन।
बाफ रे बाप, यो त यो अब हो, अब हेर्नुहोस्, यो अदालतको व्याख्यामा अदालतले गरेको काममा तपाईँ टिप्पणी गर्ने बित्तिकै मानहानि लाग्छ, गाह्रो छ, बोल्न पनि गाह्रो छ।
यो के हो? अदालतमा हेर्नु त गाह्रो छ, गाह्रो होइन।
हेर्नुहोस्,
यहाँ रवि लामिछाने भन्ने मान्छेलाई चाहिँ फेरि केही करोड बिगो माग्दै हुन्छ, फेरि करोड नै अब धरोटी राखिया छ।
हो, मानहानि लागिहाल्छ, मानहानि लाग्छ। त्यसले गर्दा अब त्यो सबैले बुझेका छन् होइन। अब सबै उहाँहरू नै जानुहोस्, अब यसमा चाहिँ नि हामी टिप्पणी नगरौँ।
के हो कसो हो उनै जानुन् होइन।
तर पनि न्याय भन्ने कुरो, प्राकृतिक न्यायको सिद्धान्त भनेको समान न्याय हो कि।
हो हो
प्राकृतिक न्यायको सिद्धान्त भनेको तपाईँलाई पनि, जनकजीलाई पनि एउटै चाहिँ नि के अरे निर्णय हुनुपर्छ, मलाई पनि एउटै चाहिँ नि निर्णय हुनुपर्छ।
हो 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 हो
यहाँ त पृथक पृथक भयो, अब त्यसमा सबैलाई थाहा छ, त्यसमा नजाउँ। तर के भन्दाखेरि अब उहाँहरूकै पालामा तपाईँलाई म भनौँ, आन्दोलनभन्दा अगाडि कतिवटा 6 जना कि 8 जनाको न्यायाधीश नियुक्ति हुँदा 2 जना यो पार्टीको, 2 जना यो पार्टीको, 2 जना यो पार्टीको भनेर समाचारै आएको थियो नि त होइन, समाचारै नामै आएको थियो।
होइन, पार्टीको कोटाबाट न्यायाधीश हो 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 अनि हो हो
अब के भन्नु, अब योभन्दा बढी मैले के बोल्नु अब
होइन। अब रासोपाको विषयमा कुराकानी गर्दा चाहिँ पूर्व एआइजी विश्वराज पोखरेल पनि प्रवेश गर्नुभयो, उहाँलाई बाजागाजा सहित स्वागत गरियो, कसरी हेर्नुभयो?
होइन। अब हेर्नुहोस्, विश्वराजजीको मुख्य उद्देश्य भनेको, पार्टी प्रवेशको मुख्य उद्देश्य नै उहाँले नै भन्नुभएको छ, रविजीलाई न्याय दिलाउने।
हो
अब हिजो अब उहाँ पनि प्रहरीबाट जानुभयो।
हो हो
प्रहरी भनेको अनुसन्धान गर्ने निकाय हो होइन, प्रहरी भनेको अनुसन्धान गर्ने निकाय हो।
हो हो
अब उहाँले भन्नुहुन्छ रविजीमाथि प्रतिशोध साथ दियो भन्नुहुन्छ होइन।
हो हो हो
अब व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ होइन।
हो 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 हो
अब उहाँले त्यही कुरालाई लिएर जानुभएको छ। अब मैले त अस्ति पनि मिडियामा बोलेको थिएँ, उहाँलाई शुभकामना छ होइन, शुभकामना छ, राजनीतिमा चाहिँ नि पदार्पण गर्नुभएको छ होइन, उहाँ ठिकै छ, हेर्दै जाउँ।
हो हो हो
राष्ट्रिय स्वतन्त्र पार्टीको मैले भविष्य त राम्रै देख्छु, राम्रै देख्छु। रविजी हुनुहुन्न, रविजी भएको भए
तपाईँसँग संवाद गर्दा आज पनि पेशी छ भन्ने छ, के छुट्ला नि त रवि लामिछाने?
अब त्यही त अदालत, अब तपाईँले भनिहाल्नुभयो नि अदालतले, अब मैले भने नि प्राकृतिक न्यायको सिद्धान्तमा त चाहिँ नि सर्वमान्य न्यायको चाहिँ नि सिद्धान्तको हामी अपेक्षा गर्छौँ होइन।
सबैलाई समान व्यवहार हुनुपर्ने हो। हो हो
अब होस् त्यस्तै, अब उहाँ अब अदालतले पनि तपाईँको प्रमाणमाथि टेकेर बोल्ने हो होइन, अब के छ थाहा छैन होइन।
हो।
खैर विश्वजी पनि जानुभएको छ, अब उहाँको पनि त्यो पार्टीमा फलिफाफ होस्, हामी त्यही कामना गरौँ।
हजुर, श्रमशक्ति पार्टीको कुरा गर्दाखेरि हर्क साम्पाङले धरानमा काम गर्नुभएको छ, उहाँको भिजन श्रमदान अनिवार्य भन्ने कुरा गर्नुभएको छ। सम्पूर्ण नेपालीलाई माटो चिनाउने, माटोसँग माया बस्नुपर्छ, माटोलाई गर्व गरेर काम गर्नुपर्छ, माटोमाथि प्रेम हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। श्रम अनिवार्य हो। यहाँ त मान्छेहरू काम नगर्ने, गफ मात्रै चुट्ने, त्यही गफ कारण जस्तो मान्छे भ्रष्टाचार किन बढ्छ भने काम नगरिकन खाने बानी परेकाहरूले भ्रष्टाचार गर्ने हो, श्रम गरेपछि त उसको आम्दानी निश्चित रूपमा भइहाल्छ।
हो हो,
हो, यो अल्छे भएर यो श्रम नगर्ने बानीले संस्कारले गर्दा देश बिग्रियो भन्नुभएको छ, कसरी हेर्नुभयो यस?
मैले अघि तपाईँलाई भने नि, गुन्डु मात्रै नेपाल होइन, सङ्खुवासभा पनि नेपाल हो, झापा पनि नेपाल हो, पाँचथर पनि नेपाल हो, धरान पनि नेपाल हो।
हो हो हो, पाँच थर नेपाल हो। अनि हो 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 हो
तपाईँ कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ? हेर्नुहोस् न, अहिले तपाईँहरूकै पार्टीको नेताजीहरूसँग मेरो संवाद भएको छ।
हो
सर यो चिन्ताको विषय भयो हजुर, हाम्रो शीर्ष नेताजीहरूलाई सल्लाह दिनेहरू खत्तम परे।
हो
त त्यो कुरा उहाँलाई थाहा छैन। फेरि जनजी साँच्चीकै ल त्यो कुरो उहाँलाई थाहा छैन, उहाँभन्दा सिनियर नेताले मलाई भनेको।
हो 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 हो, थाहा छैन, थाहा छैन। तर त्यहाँ त शीर्ष नेतृत्वको वरिपरि पुराना दलका मान्छेहरू जो अब सचिवालय के के नाममा उनीहरू वरिपरि घुम्छन्, उनीहरूले त राम्रा कुरा मात्रै सुनाउँछन् नि, ए हजुर हजुरको त जय जय छ त,
नराम्रो कुरै सुनाउँदैनन् नि, हजुरको त जय जयकार छ एकदम एकदम
जहाँ पनि राम्रो भएको छ नि, भदौ 24 त्यस्तै दोहोरिन्छ। अनि फेरि
हो त। अनि यो वास्तवमा आलोचना सहन सक्नुपर्छ, आलोचना सुन्नुपर्छ। हेर्नुहोस्, आलोचना चाहिँ नि सुन्न नसक्ने हो भने मेरो पतन निश्चित छ भनेर बुझे हुन्छ।
हो।
हेर्नु सबैले।
अहिले महानगरबाट अब जस्तो नगर प्रहरी प्रमुख राजनाथ पाण्डेसँग असहमति भएर बाहिरिएका लोकनाथ चुडाल हर्क साम्पाङ नेतृत्व संसदीय पार्टीको उपाध्यक्ष बनेका छन्। कसरी हेर्नु कतिपयले जातिवादी पार्टी
लोकनाथ चुडाल भनेको को हो मैले चिनिनँ अहिले, सरी, को हो
नगर प्रहरीको एकजना सही भएका मान्छे हुन् लोकनाथ चुडाल,
लोकनाथ? ए सरी मलाई थाहा भएन। अनि के भयो अरे?
उहाँ अहिले हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीको उपाध्यक्ष बन्नु भएको छ, कसरी हेर्नु?
हर्क साम्पाङजीको पार्टीको होला, अब पार्टीले उहाँलाई पत्यायो होला होइन, तर हर्कजीले पनि पाइला चाल्दा सतर्क भएर चाल्नुपर्छ।
हजुर हजुर, हो।
कोही व्यक्ति सोसियल मिडियामा कसैलाई मन पराउँछन् भन्दैमा यो नै सम्पूर्ण हो भन्नेतिर पनि जान हुन्न है।
भने जसलाई पाए त्यसलाई टिप्नु हुँदैन भन्नु खोज्नुभयो।
हो, जसलाई पाए त्यसलाई टिप्न हुँदैन। म त उहाँलाई चिन्दिनँ, तपाईँले नाम पनि थाहा थिएन, सरी तपाईँले भनेर सुने होइन।
हर्क साम्पाङको पार्टीलाई चाहिँ अलिकति जातिवादी ट्याग पनि लाग्छ, पूर्वमा मात्रै सीमित हुन्छ यो राईहरूको लिम्बूहरूको पार्टी पनि भनेर बाहिर चर्चा गर्छ, तर उहाँको भित्र अरू पार्टी अरू मानिसहरू पनि समुदायका मानिसहरू पनि जोडिएका छन्।
हो बिच
पूर्वतिर लहर राम्रो छ, पश्चिमतिर पनि बिस्तारै अगाडि बढिरहेछन्। तपाईँले देख्दाखेरि चाहिँ यो अलिकति जातिवादी पार्टी हो?
हो सुरुमा उहाँका चाहिँ नि अभिव्यक्तिहरू होइन, यहाँलाई पनि थाहा होला, सुरुमा चाहिँ नि उहाँको अभिव्यक्ति, उहाँको पार्टीसँग गाँसिएका व्यक्तिहरूको चाहिँ नि अभिव्यक्तिहरू बिचमा 1 2 3 4 महिना अगाडि मैले पनि सुनेको थिएँ। त्यसले गर्दा कता कता जातीयताको गन्ध मैले पनि चाहिँ थाहा पाएको थिएँ। अनि मैले के पनि टिप्पणी गरेको थिएँ भने त्यो बेला एकदमै यत्तिको खट्ने व्यक्ति नेपालको राजनीतिमा मैले देखेकै छैन। श्रम संस्कृति पार्टीको नाम त उहाँले पछि दिनुभयो होइन, त्यो बेला पार्टीको नाम त थिएन नि, तर एउटा सरकारको सहयोग नलिकन दिएको रकम पनि इन्कार गरेर होइन, एउटा पानी ल्याउनु भयो क्यारे होइन उहाँले।
हो हो हो, धरानको मेयर मात्रै भएर काम गर्नुभएको थियो। हो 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 हो, 42 किलोमिटर टाढाबाट हेर्नुहोस् 93 दिनमा।
ल हेर्नुहोस् है, त्यस्तो त मैले चाहिँ नि त्यसरी काम गरेको नेता चाहिँ नि नेपालमा बिरलै हुन्छन् होइन। त्यसले गर्दा पहिलेदेखि नै उहाँलाई मैले नोटिस त गरेको हो होइन, तर कता कता मैले तपाईँकै पनि मिडियामा बोलेको थिएँ, मैले चाहिँ नि उहाँप्रति राखेको धारणा गलत रहेछ भनेर मैले तपाईँकै मिडियामा पनि बोलेको थिएँ होइन।
हो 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 भन्नुभएको थियो। हो
त्यो बेलामा उहाँको अलिकति जातीयताको त्यो क्षेत्रीयताको गन्ध मैले सुने, यसो चाहिँ नि मैले के अरे थाहा पाएको जस्तो लाग्दाखेरि होइन उहाँबाट राजनीति हुन्न है भन्ने मैले सोचेको थिएँ। तर अहिले अलिकति उहाँमा त्यो कोही पोलिटिकल कल्चर चाहिँ नि मैले देखेको छु होइन।
हो हो
त्यो भावनामा चाहिँ नि उहाँ चाहिँ नि बहकिएर हिँड्ने क्रम चाहिँ नि धेरै कम भए जस्तो लाग्छ। त्यसले गर्दा होला अहिले
भन्नाले थप परिपक्व बन्दै जानुभएको छ भन्नु खोज्नु।
चाहिँ नि के अरे चुच्चो नाकहरू भएकाहरू पनि होइन, जे होस् न
समावेशी हुँदैछन् होइन।
विभिन्न समावेशी हिसाबले उहाँले चाहिँ नि राजनीति गर्न लाग्नु भएको जस्तो मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि पूर्व डिआई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।